अगाडि छिर्नुपर्छ अनि पछि स्क्रिनसट खिच्नुपर्छ।
भाइ, हात पकड, हात पकड, हात पकड भाइ।
मिडियाले पनि यसो
हात पकड, हात पकड। होइन।
अलिअलि साइड साइड साइड।
अगाडि हिँड्नु न, अगाडि अगाडि अगाडि।
ब्यानर पछाडि छ।
रेखा थापा हाय हाय।
घरेलु हिंसा बन्द गर। रेखा थापा। रेखा थापा हाय हाय।
भ्रष्टाचारी बाई बाई।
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 रेखा थापा हाय हाय। रेखा थापा हाय हाय। घरेलु हिंसा बन्द गर। बन्द गर, बन्द गर। महिला हिंसा बन्द गर। बन्द गर, बन्द गर। रेखा थापा हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रेखा थापा हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रेखा थापा हाय हाय।
भ्रष्टाचारी बाई बाई।
घरेलु हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
घरेलु हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
रेखा थापा हाय हाय।
भ्रष्टाचारी बाई बाई।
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 महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
घरेलु हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
रेखा थापा हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रेखा थापा हाय हाय।
भ्रष्टाचारी बाई बाई।
घरेलु हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
रेखा थापा हाय हाय। रेखा थापा हाय हाय। रेखा थापा हाय हाय।
भ्रष्टाचारी बाई बाई।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
घरेलु हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
घरेलु हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
रेखा थापा हाय हाय।
सम्पूर्ण कानेपोखरी वासीको तर्फबाट हाम्रो प्रिय गायिकालाई स्वागत छ, स्वागत छ यहाँलाई हाम्रो स्टेजमा अनि हाम्रो यो चाहिँ आँगनमा स्वागत छ यहाँलाई।
यस रमाइलो मेलाका आयोजक सम्पूर्ण टिमलाई कानेपोखरी महोत्सव 2069 79 का सम्पूर्ण एकदम ऊर्जाशील, अघि मसँग एकछिन भेट भएको थियो, एकदम एनर्जेटिक, ऊर्जाशील, आफ्नो क्षेत्रलाई के गरौँ, यो क्षेत्रलाई शैक्षिक हिसाबले, पर्यटकको हिसाबले कसरी प्रवर्धन गर्ने भन्ने प्रकारको चिन्ता बोकेका युवाहरूसँग मेरो साक्षात्कार भयो। उहाँहरू यो रमाइलो मेलाको आयोजक टिममा हुनुहुन्थ्यो सबैजना। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई यस कार्यक्रममा आज तपाईँहरू समक्ष साक्षात्कार गराइदिने, तपाईँहरूको दर्शन गर्ने मौका मिलाइदिने अनुरोध गर्ने हाम्रो मोहन गौतम दाई, हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ यहाँ जिल्लाको र हाम्रो पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ। उहाँले मलाई गाली गरेरै त बहिनी होस्, कुनै पनि हालतले आउनुपर्छ त भनेर भन्नुभएको थियो। र म आज व्रत, हाम्रो महान पर्व हामी मनाइरहेका छौँ, आज हरितालिका तीजको व्रत बस्ने दिन, म पनि व्रत बसिरहेको छु, तर पानी खाएर, फलफुल पनि खाएर व्रत चाहिँ बसेको छु। र तपाईँहरू समक्ष मलाई आज यो अवसरलाई सदुपयोग पनि यसरी गरौँ कि मैले वर्षौं वर्षदेखि, बीसौं वर्षदेखि मैले मेरा देशका दिदीबहिनीहरूका लागि एउटा आवाज उठाउँदै आइरहेको छु। महिलाहरू सशक्त हुनुपर्छ, महिलाहरू हिम्मतवाली हुनुपर्छ, महिलाहरू आफ्नो अस्तित्वमा बाँच्नु हुनुपर्छ, आर्थिक निर्भरता आफ्नै खुट्टामा उभिएर हुनुपर्छ। बुवासँग पैसा माग्ने, दाईसँग पैसा माग्ने या श्रीमानको आडमा मात्रै जीवनयापन गरेका हामीले हजुरआमाहरूको कथा सुनेका छौँ। अब हजुरआमा बन्नु हुँदैन, आमा जस्तो एउटा विरहको जिन्दगी बिताउनु हुँदैन। अबका छोरीहरू जाग्नुपर्छ। आधा जमिन ढाकिएका छोरीहरू छौँ हामी यो देशमा, तर हामीलाई सत्ता पक्षबाट नै हामी छोरीहरू कमजोर छौँ, तिमीहरू महिला नै बन। मैले मेरो साझा परिचय, यो देशमा सम्पूर्ण नेपाली जनताले माया गरेको परिचय रेखा थापालाई थाँती राखेर म एउटा पार्टीमा आबद्ध भएँ।
पार्टीमा किन आबद्ध भई, यसले राजनीति किन गरी भन्ने प्रकारको तपाईँलाई खुल्दुल अथवा मनमा जिज्ञासा होला। म राजनीति गरेर मन्त्री बन्नलाई, प्रधानमन्त्री बन्नलाई तपाईँहरूको